नेपालमा खेलेरै बाँच्ने आधार छ? यो प्रश्नले सबैजसो नेपाली खेलाडीहरूलाई पछ्याउने गरेको छ। पछिल्लो समय नेपाली क्रिकेटको विकाससँगै यो प्रश्नमा केही परिमार्जन भएको छ। भलै सबै खेलमा नभए पनि नेपाली क्रिकेटमा भने पक्कै परिमार्जन भएको छ। परिमार्जित प्रश्न हो, नेपाली खेलाडीले कति कमाउँछन्? यो प्रश्न नेपाली क्रिकेट खेलाडीहरूका लागि मात्र लागू हुन्छ। नेपाली खेलाडीहरूले पाउने मासिक 1 लाख रुपैयाँ तलब बाहेकको पैसामा धेरै हिसाब छैन। गत पुसमा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा खेलाडीहरूले पाएको तलबको रकम पनि जोडिन थालेको छ। एनपिएलमा मार्की खेलाडीले 20 लाख रुपैयाँ पाउँदा खेलाडीहरूको आर्थिक अवस्थामा झनै चर्चा चुलियो। एनपिएलका 8 टोलीले क्यानको केन्द्रीय सम्झौतामा रहेका ए क्याटेगोरीका 7 जना र बी क्याटेगोरीका 1 जना गरेर 8 जना मार्कीका रूपमा खेलाडीलाई टिममा अनुबन्ध गरे। अक्सनमा पनि ए क्याटेगोरीका खेलाडीले सर्वाधिक 15 लाख, बी क्याटेगोरीका खेलाडीले 10 लाख र सी क्याटेगोरीका खेलाडीले 5 लाखसम्म पाए। यसअघि खेलाडीले कमाउने आर्थिक विषयमा धेरै चर्चा हुन्थ्यो। केही दिनअघि पोखरामा नेपाल लिटरेचर फेस्टिभलमा क्यानका केन्द्रीय सचिव समेत रहेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले नेपाली खेलाडीहरूले वार्षिक 50 लाखसम्म कमाउने बताएपछि खेलाडीको कमाई फेरि चर्चामा आएको हो।
खेलाडीहरू अब टप 10 10-12 जना नेपालको खेलाडीहरू वर्षमा अहिले एटलिस्ट पनि 40-50 लाख कमाउने अवस्थासम्म पुग्नु भएको छ भने ठ्याक्क त्यो 10-12 जनाभन्दा मुनि चाहिँ 30-35 लाखसम्म कमाउने अवस्थामा पुग्नु भएको छ। मेरो जेनेरेसनलाई यहाँले यो प्रश्न सोध्नु हुँदाखेरि मैले क्रिकेट सुरु गर्दा नेपाल क्रिकेट टिममा 25 रुपियाँ भत्ता पाउँथ्यो।
उनले नेपालमा रहेका उत्कृष्ट 12 क्रिकेट खेलाडीले वार्षिक 40-50 लाखसम्म कमाउने बताएका थिए। उनले भनेअनुसार सबै 12 खेलाडीमा यो रकम लागू हुँदैन। यसको मतलब कुनै पनि खेलाडीले वर्षमा 50 लाख कमाउँदैनन् भन्ने पनि होइन। नेपाली टोलीमा रहेका 3 देखि 4 जना खेलाडीले भने उक्त स्थानमा पुगेका छन्। एनसेल फाउन्डेसनले नेपाल लिटरेचर फेस्टिभलको फ्री हिट एनपिएल भन्दा पर सेसनमा पारसले आफू खेलाडी करियरको अवस्थामा हुँदा वर्षमा $750 कमाउने अवस्थालाई सम्झँदै अहिले राष्ट्रिय टोलीका टप 12 खेलाडीले वर्षमा 40 देखि 50 लाखसम्म कमाउने स्थिति बनेको बताएका हुन्। पारसले क्यानको केन्द्रीय सम्झौतामा रहेका ए क्याटेगोरीका खेलाडीलाई अङ्कित गरेका हुन्। त्यसबाहेकका बी क्याटेगोरीमा रहेका केही खेलाडीलाई उनले समेटेका हुन्। पारसले अहिले खेलाडीको अवस्था राम्रो भएको बताउँदै राष्ट्रिय टोलीमा रहेका 12 जना खेलाडीले 40 देखि 50 लाख रुपैयाँ कमाउने र त्यसबाहेकका खेलाडीले 30 देखि 35 लाखसम्म कमाउने बताएका थिए। पारसले भनेअनुसार नेपाली राष्ट्रिय टोलीका 12 जना खेलाडी भने यो अवस्थामा छैनन्। यसको मतलब कुनै पनि खेलाडीले वर्षमा 50 लाख कमाउँदैनन् भन्ने पनि होइन। नेपाली टोलीमा रहेका 3 देखि 4 जना खेलाडी भने उक्त स्थानसम्म पुगेका छन्। उदाहरणका लागि नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछानेले एनपिएल समाप्त भएसँगै वर्षमा कमाउने रकम 50 लाखभन्दा धेरै पुगेको छ। सन्दीप अहिले ब्रिज इन्टरनेसनलका ब्रान्ड एम्बेसडर पनि हुन्। उनले क्यानबाट वार्षिक कमाउने पारिश्रमिक भने 12 लाख रहेको छ। सन्दीपले विदेशमा विभिन्न लिगहरूमा पनि खेल्ने गरेका छन्। उनले अस्ट्रेलियाको बिग बास, क्यानाडाको ग्लोबल T20 सहित इन्डियन प्रिमियर लिग पनि खेलेका छन्, जसले गर्दा उनको आम्दानी उल्लेख्य रहेको छ। यता राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल पनि 50 लाखभन्दा धेरै आम्दानी गर्ने खेलाडीमा पर्दछन्। उनी पनि एनपिएलको मार्की खेलाडीसँगै इसेवा the next education कन्सल्टेन्सीका brand ambassador हुन्। उनले पनि क्यानाडाको T20 league खेलेका छन्। त्यस्तै दिपेन्द्र सिंह एरी र आसिफ शेख पनि वार्षिक 50 लाखसम्म आम्दानी गर्ने खेलाडी हुन्। दिपेन्द्र इसेवा र ओमडाका ब्रान्ड एम्बेसडर हुन् भने उनले क्यानाडाको T20 league सहित युएईको IL T20 league समेत खेलेकाले उनीहरूको आम्दानी पारसले भनेको भन्दा धेरै छ। त्यस्तै विकेट किपर एवं batsman Asif Elite Movers, IME Pay र टेक्नोफोनका ब्रान्ड एम्बेसडर हुन्। यसबाहेकका खेलाडी भने वर्षको 50 लाखसम्म कमाउने अवस्थामा छैनन्। सन् 2024 को मात्र हिसाब गर्ने हो भने एनपिएल वार्षिक 12 लाख रुपैयाँ र डोमेस्टिक प्रतियोगिताको 10 लाख नै जोड्दा पनि 40 लाख पुग्दैन। उनीहरूले आउने वर्षमा 50 लाख मात्र नभएर त्योभन्दा धेरै कमाई गर्ने अवस्था पनि हुन सक्छ। अझ क्यानले खेलाडीका लागि चाहेभन्दा धेरै क्याम्प राख्ने अनि एनपिएल लगायत क्यानले आयोजना गर्ने प्रतियोगिताहरूबाट आउने रकमलाई केही प्रतिशत खेलाडीसँग जोड्ने र खेलाडीलाई विभिन्न ब्रान्डसँग जोड्ने हो भने उनीहरूको कमाई पक्कै पारसले भनेको अवस्थामा पुग्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका एक खेलाडीका अनुसार आफूहरूको आर्थिक अवस्थामा सुधार आए पनि 50 लाखसम्म कमाउने अवस्था भने अहिले नभएको बताएका छन्। उनले एनपिएल आयोजनाले आर्थिक पाटोलाई धेरै सहयोग गरेको बताएका छन्। उनले एनपिएल आयोजना भएपछि आर्थिक अवस्थामा धेरै सुधार भएको र एउटै खेलाडीले 15-20 लाख पाउनु सकारात्मक पक्ष हुँदा अहिले नै वार्षिक 50 लाख कमाउने अवस्था नरहेको बताएका छन्। राष्ट्रिय टोलीका एक बलरले पछिल्लो समय क्रिकेट खेलाडीको आर्थिक अवस्था धेरै सुधार भएको बताए। अहिले नै वार्षिक 50 लाख नकमाए पनि छिट्टै यो अवस्थामा पुग्ने उनले आशा व्यक्त गरे।